अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। मेरो भाइ बहिनीहरूले, मेरो मित्रहरूले सीआरपीको तातो गोली छातीमा खाएको छ साथी हो, छातीमा खाएको छ। जस्तो आन्दोलनलाई निलामी गरेर, रगतलाई बेचेर, शहीदको स्वाभिमानलाई बेचेर चाहिँ नि साथी हो, आज यिनीहरूले पैसा र कुर्सी लिएर आएको छ। बोटहरू बनाएर डिभाइड एन्ड रुलको पोलिसी लिएर तपाईँको तल्लो घर र मेरो कान्छा च्यामे माइलासँग मलाई दुश्मनी बनाएको छ यो बङ्गालले। पुछेको सिन्दुरले न्याय पाउनुपर्छ। अब ती टुरा नानीहरू जो आज आफ्नो बाबुको शहीद स्मारक हेरेर आँसु चुहाउँदैछ, होइन, अब यो जातिले न्याय पाउनुपर्छ, यो भूमि यो माटोले न्याय पाउनुपर्छ भन्ने सोच बोकेर यो पहाड, यो जाति, तराई डुवर्सलाई उन्मुक्तिको बाटो अगाडि डोर्याउनको निम्ति निस्किनु हुने मेरो श्रद्धेय दाई, श्रद्धेय अध्यक्ष भन्छु म त सधैँ पनि, अनि उहाँ आइजिएफको कन्भेनर हुनुहुन्छ मेरो प्रेसिडेन्ट श्रद्धेय सर अजय एडवर्ड्सज्यूलाई म सर्वप्रथम उहाँलाई नमन गर्न चाहन्छु। अनि विशेष विशेष म उहाँहरूलाई नमन अनि म उहाँहरूलाई आदर सम्मान टक्राउन चाहन्छु, जो चाहिँ आज अजय एडवर्ड्सको हातलाई मजबुत बनाउनको निम्ति आइजिजिएफ को यो झन्डालाई मात्र होइन, आइजिजिएफ को यो निलो हरियो तारा र खुकुरीलाई मात्र होइन, तर अब चाहिँ यो जाति, यो माटोले, अब चाहिँ यो शिक्षित जमातले पढेर जो नानीहरू आज विदेशमा छ, सिटी सेन्टर भेगामा आज पोछा लाउँदैछ, एमए बीए गर्ने नानीहरू, त्यो नानीहरूले आफ्नै ठाउँमा स्वरोजगार हुनुपर्छ अनि आफ्नो भूमि बाँच्नुपर्छ भनेर सोच बोकेर आउनुहुने मेरो विशेष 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 सङ्ग्रामी योद्धाहरूलाई आजको दिनमा चाहिँ म नमन गर्न चाहन्छु। आज हेर्नुहोस्, उहाँहरू धेरै खुसी भयो, उहाँहरू धेरै खुसी भए प्रजातान्त्रिक मोर्चाका दाजुहरू अनि प्रजातान्त्रिक मोर्चाका एजेन्टहरू भन्छु म त, बङ्गालको एजेन्टहरू धेरै खुसी भए अजय एडवर्ड्सको पिएसओ हटायो भनेर धेरै खुसी भए। तर म यहाँबाट उहाँहरूलाई यो भन्न चाहन्छु, यो च्यालेन्ज गर्न चाहन्छु, अजय एडवर्डको पिएसओ हटाउँदा तिमीहरू खुसी नहुव, अजय एडवर्ड्सको पिएसओ हटाउँदा तिमीहरू खुसी नहुव। अजय एडवर्ड्ससँग खरसाङको जनता छ, अजय एडवर्डसँग खरसाङवासी छ, अजय एडवर्डसँग चाहिँ खरसाङको युवाहरू छ। अब तिमीहरूले आउने दिनहरूमा हेर्दै जाऊ। अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। त्यही भएर आज ऊ कलकत्तामा गएर के ठुलो कुरो पो गरेर आउँछ होला यो पहाडवासीको निम्ति, यो जातिको निम्ति, यहाँका शिक्षित जमातहरूको निम्ति, कमानको निम्ति ठुलो घोषणा र खुसीको खबर पो ल्याउँछ होला भनेको त कलकत्ता गएको त अजय एडवर्डको पिएसओ हटाउनु पो रहेछ। हेर्नुहोस् त, अजय एडवर्डको पिएसओ हटाउनु पो कलकत्ता गएको रहेछ। अब यस्तो नेतृत्वहरू चाहिँ पहाडले अब जन्माएको छ, जसले 17को आन्दोलन बेचेको छ, जसले सिन्दुर पुछेको छ, जसले चाहिँ नानीलाई टुरा बनाएको छ, जसले आजको दिनमा पनि ती आमाले, ती विधवा आमाले, ती गरिब आमाले, ती बुढी आमाले मेरो छोरा फर्किन्छ भनेर साँगा रुँगेर बसिरहेको छ। मेरो भाइ बहिनीहरूले, मेरो मित्रहरूले सीआरपीको तातो गोली छातीमा खाएको छ साथी हो, छातीमा खाएको छ। जस्तो आन्दोलनलाई निलामी गरेर, रगतलाई बेचेर, शहीदको स्वाभिमानलाई बेचेर चाहिँ नि साथी हो, आज यिनीहरूले पैसा र कुर्सी लिएर आएको छ। अब जवाब दिने समय आएको छ साथी हो। म त भन्छु मेरो प्रेसिडेन्टलाई, अजय सर, यो निर्णायक लडाइँ हो, यो अन्तिम लडाइँ हो, तपाईँ अगाडि बढ्नुहोस्। खरसाङ र पहाड तपाईँको साथमा छ, तपाईँको साथमा छ। यसपालि हामी चुक्नु हुँदैन मित्रहरू।
यो जातिलाई अन्याय भएको छ, यो जातिलाई अत्याचार भएको छ, यो पहाडले न्याय खोजिरहेको छ। हेर्नुहोस्, यहाँको माटोहरू नि चोक्टा र लाम्टा बनाइसकेको छ। जात जातमा टुक्रा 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 पारेर बोटहरू बनाएर डिभाइड एन्ड रुलको पोलिसी लिएर तपाईँको तल्लो घर र मेरो कान्छा च्यामे माइलासँग मलाई दुश्मनी बनाएको छ यो बङ्गालले, यो बङ्गालले दुश्मनी बनाएको छ। अब होइन, अब होइन मित्रहरू, अब होइन। अजय एडवर्ड्सको नेतृत्वमा, अजय एडवर्ड्सको नेतृत्वमा बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। हिजोको दिनमा भन्दै थियो नि साथी हो, हिजोको दिनमा भन्दै थियो नि अजय एडवर्ड त बङ्गालको प्रडक्ट पो अरे, बङ्गालले निकालेको झन्डा अरे। अब भन त तिमीहरूले, अब भन त अजय एडवर्ड के रहेछ? अब भन त उसको सेक्युरिटीलाई दिएको एउटा पिएसओ पनि हटायो। अब तिमीहरूले भन त के रहेछ? अब तिमीहरू पहाडमा अब तिमीहरूको धर छैन, अब पहाडमा तिमीहरूको धर छैन। बङ्गालको दलाली गर्नेहरू, बङ्गालको एजेन्ट गर्नेहरू अब पहाडमा धर छैन। युवा र पहाडको जनताले अब जवाब दिएको हुन्छ। मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाको हड्डी गाडेको जमिन, मेरो पुर्खाले खुन पसिनाले सिचेको भूमि 5 डेसिमल होइन, तर हाम्रो भूमि हाम्रो हुनुपर्छ भनेर अजय एडवर्ड्सको नेतृत्वमा एउटा विराट जुलुस मिरिकमा हामीले गरेको थियौँ। 8 तारिक, 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको। 7 तारिकको दिन एउटा इन्टरभ्यू आएको थियो अनित थापाको, मैले यो 5 डेसिमल जमिन अनि 30% जमिनको विरोध गरेको छु भनेर। हो कि होइन भन्नुहोस् त? तर 7 तारिकको दिन चाहिँ फेरि 30% जमिनको नोटिफिकेसन चाहिँ निस्केको रहेछ। हेर्नुहोस् न, अब 7 तारिकको दिन उसले विरोध गर्यो, 7 तारिकको दिन चाहिँ फेरि नोटिफिकेसन निस्केको रहेछ। हेर्नुहोस् त। भनेपछि हामीले के बुझ्न सक्छौँ यहाँबाट? हामीले के बुझ्न सक्छौँ? अनित थापाले यहाँ के भनेको भन्दैछ, तैँले एउटाले भन्दैछ, के भन्छ नि एउटा थियो कुटे कुट के भन्छ नि, यस, म कुटेको गर्छु तँ रुको जस्तो गर भन्ने यहाँबाट स्पष्ट भएको छ। अन्त यो मान्छेलाई चाहिँ हामीले पहाड सक्नुको निम्ति, हामी पहाडवासीलाई यहाँबाट खेद्नको निम्ति, रिफ्युजी बनाउनको निम्ति यो मान्छे एजेन्ट होइन भनेर चाहिँ मित्रहरू कसलाई एजेन्ट भन्नु हामीले? भन्नु, कसलाई एजेन्ट भन्नु? होइन, यो मान्छे बङ्गालको एजेन्ट हो। तपाईँ र मेरो माटो खोज्नको निम्ति, तपाईँ र मेरो भूमि खोज्नको निम्ति यहाँको शिक्षित जमातलाई लतालिङ्गै बनाउन यसरी नै City Centre, Vega, Cosmos, Dubai, Saudi, Bangalore, Mumbai पठाउनको निम्ति चाहिँ पहाडबाट युवा जमातलाई खेद्न, युवा जमातको भविष्य अन्धकार बनाउन चाहिँ अनित थापा र टिमलाई बङ्गालले जन्माएको हो, बङ्गालले जन्माएको, याद गर्नुपर्छ। हिजो मात्र एउटा स्टेटमेन्ट हामीले हेरिरहेको थियौँ अनित थापाको, है, यहाँ टवार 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 गर्छ भ्याकुता जस्तो फेरि ढुङ्गा मुनि पस्छ भनेर। हेर्नुभयो तपाईँहरूले? हेर्नुभयो होइन? तर राम्रोसँगले तपाईँले हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? भ्यागुता जस्तो चाहिँ को छ? टाउको अलिक सानो है, अब अलिकति छाती फुलेको, भुँडी प्लुट्टै निस्केको, खुट्टा सानो सानो। अब हेर्नुहोस् त, भ्यागुता जस्तो चाहिँ को छ? हाम्रो प्रेसिडेन्ट आइजिजिएफ को कन्भेनर त हिरो जस्तो छ नि हौ, हो कि होइन भन्नुहोस् त? हिरो जस्तो छ उहाँ त। हिरो थापालाई सुट लाउँदा सुहाउँछ, अनित थापालाई सुट लाउँदा सुहाउँछ। हाम्रो प्रेसिडेन्टलाई हेर्नुहोस् न है। अनि अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ कागले आफ्नै नाम काटेको जस्तो, बुझ्नु भएन? कागले आफ्नै नाम काटेको जस्तो है। अनि कुरा बुझ्नुपर्छ पहिला यसो अनित थापालाई अब सभासदहरू छ है, ठुल्ठुलो अब नेताहरू छ, उहाँको इन्टेलिजेन्सहरू छ वरिपरि। अन्त म चाहिँ भन्छु 5 बाई 5को ऐना चाहिँ यसरी लिएर अगाडि राखिदिनु पर्ने रहेछ। अब भ्यागुता चाहिँ को जस्तो रहेछ अब हेरोस् न, उसले हेरोस् ऐनामा है। अन्त अब उसले जातिलाई मुक्ति दिनु सक्दैन, अनि उसले जिटिएमा सभा गर्नु पनि सक्दैन, जिटिएले स्ट्रङ रेजुलेसन लिएर सरकारको विरोध गर भन्नु पनि सक्दैन, अब के गर्नु त सक्दैन। अन्त अब जिटिएको सबै मिलेर ठुलो ऐना लगेर चाहिँ लु दाजु एकपल्ट तपाईँले हेर्नुहोस् भन्नु चाहिँ पर्ने रहेछ, यो चाहिँ गर्नु सक्छ होइन। अनि तपाईँ र म जुन आइजिजेएफमा अब यहाँ संलग्न भएको छु, यो संलग्न त्यसै भएको होइन है मित्र हो। तपाईँ र मेरो जिम्मेवारी छ। तपाईँको नानी।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।